सुनकोशी मरिन डाइभर्सन। आज हामी तपाईलाई एउटा यस्तो ठाउँको अवलोकन भ्रमणमा लगिरहेका छौँ। हेर्नुहोस् त हामी कहाँ छौँ, यो कुन ठाउँ होला तपाईँ अनुमान गर्नुहोस्। यो हो सुनकोशी मरिन बहुउद्देशीय आयोजना, जुन राष्ट्रिय गौरवको आयोजना हो। यसलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सञ्चालन गरिरहेको छ। सुनकोशी नदीको पानीलाई मरिन खोला मार्फत बागमती सिँचाइ प्रणालीमा स्थानान्तरण गरी अन्तर्जलाधार परियोजनाको रूपमा यसलाई अघि बढाइने उद्देश्यले नेपाल सरकारले यसको निर्माण गरिरहेको छ, यसलाई अगाडि बढाएको छ, जुन एउटा महत्त्वाकांक्षी परियोजना पनि हो। हेर्नुहोस् त, हामी यो परियोजना सुरुङको मुखमा छौँ। यसको मुख्य उद्देश्य मधेस प्रदेशका धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा गरी 5वटा जिल्लाको 1,22,000 हेक्टर जमिनमा वर्षभरि सिँचाइ सुविधा उपलब्ध गराउनु हो। साथै यसबाट 31.07 मेगावाट विद्युत उत्पादन पनि गरिनेछ। यो सुरुङको लम्बाइ 13.3 किलोमिटरको हुने उल्लेख गरेको छ। सुनकोशीको पानीलाई मरिन खोलामा खसालिने र सुरुङको निर्माण टनेल बेरिङ मेसिन TBM द्वारा भइरहेको छ। टनेल खन्ने काम पनि सम्पन्न भइसकेछ। यसको ब्रेकथ्रु 26 वैशाख 2081 तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा भएको हो। ब्रेकथ्रुको उद्घाटन पुष्पकमल दाहालले गर्नुभएको हो। सुनकोशी नदीमा बाँध निर्माण हुने र अर्को बाँध कानढुङ्ग्री मरिनमा हुने, मरिन खोलामा हुने दुईवटा बाँधहरू निर्माण हुनेछन्। 64 मिटर हेडबाट 31.07 मेगावाट बिजुली उत्पादन हुने लक्ष्य यसले लिएको छ। सो निर्माणको काम चाहिँ भएको छैन। यसको कुल लागत 49 अर्ब 42 करोड अनुमानित गरिएको छ। यो निर्माणको क्रममा घटबड हुने त आफ्नो कुरा भइगयो। यसको ठेक्का निर्माणको काम चाहिँ चाइना ओभरसिज इन्जिनियरिङलाई जुन सुरुङ खन्ने काम 10.05 अर्बमा दिइएको छ। सुरुङको काम जो ब्रेक थ्रु भइसकेको छ। सुरुङ चाहिँ 19 महिनामै ब्रेक थ्रु भयो। यो लक्ष्यभन्दा एक वर्ष पहिल्यै ब्रेक थ्रु भएको भनेर भनिएको छ। यो हामी यो परियोजनाको जुन मरिन खण्डको बाहिर प्राङ्गणमा छौँ। हेर्नुहोस्, यो टनेलबाट पानी आइरहेको छ। हामी टनेलको केही भित्रसम्म गएका छौँ। यसले बीपी राजमार्गको 425 मिटर र खुर्कोट खण्डमा 4 किलोमिटर जति सडक समेत डुबान पार्ने कुरा यहाँ अगाडि आएको छ। यसको लागि छुट्टै व्यवस्थापन समेत गर्नुपर्ने अवस्था छ। यसरी कति परियोजनाहरू सफल हुन्छन् र कति परियोजनाहरू सफल हुँदैनन्। यहाँ दुहिनी चुहिनी जस्ता कुराहरू थुप्रै सुन्न पाइन्छ। यद्यपि सरकारले ल्याएका केही परियोजनाहरू पछिल्लो समयमा राम्रैसँग सञ्चालन भएको हामीले पाएका छौँ। जस्तै धरान चतरा सडक, यो पनि धेरै वर्षपछि यो 5-7 वर्षमा राम्रो प्रगति भएको र यो वर्षौँ बन्न नसकेको हुलाकी सडक, यसको पनि धेरै खण्डहरू यो बिचमा पिच भए। र अर्को भनेको महत्त्वाकांक्षी परियोजनाको रूपमा रहेको यो मरिन डाइभर्सन, यो मरिन डाइभर्सन पनि ब्रेक थ्रु हुनु भनेको ठुलो कुरा हो। सबभन्दा महत्त्वपूर्ण पक्ष यसको भइसकेको छ। अरू काम भनेका सजिलो कामहरू हुन् जुन सहजै हुन्छन् र ड्याम बनाउने काम यो ब्रेक थ्रु जस्तो गाह्रो हुँदैन। अहिले हामी हेर्नुहोस् त, यो अवलोकन भ्रमणको क्रममा यो खुल्ला ठाउँमा छौँ। चारैतिर एउटा घुम्न पर्ने, हेर्न पर्ने, देख्नुपर्ने एउटा नमुना परियोजनाको अवलोकन भ्रमण गरिरहेका छौँ। राष्ट्रसेवक बहुउद्देशीय सहकारी संस्था लिमिटेड मकवानपुरको आयोजनामा भएको सहकारी अवलोकन भ्रमणको क्रममा संयोगले हामी बाटोमा पर्ने यो ठाउँमा एकछिन रोकिएर यो चारैतिरको सुन्दर दृश्य हेर्दै यो एउटा महत्त्वाकांक्षी परियोजनाको समेत अवलोकन भ्रमण गरिरहेका छौँ। यो अवसर हो। विकासका गति र पछिल्ला समयमा रोकिएका धेरै कामहरू छाडेर एउटा राम्रो र उदाहरणीय परियोजनाको रूपमा यो परियोजनालाई लिन सकिन्छ। हामी आज यही एउटा परियोजनाको भ्रमण गरिरहेका छौँ। हाम्रो यो यात्राको क्रममा, हाम्रो यो अवलोकन भ्रमणको क्रममा बिचमा पर्ने, बिचमा भेटिएको यो एउटा नमुना विकासको हामीले अवलोकन गर्ने अवसर पायौँ। यो राष्ट्र निर्माणको राष्ट्रिय गौरवको परियोजना हो। सरकारले यसलाई राष्ट्रिय गौरवको परियोजना घोषणा गरेको छ। आउनुहोस्, तपाईँ पनि घुम्नुहोस्, अवलोकन गर्नुहोस्। एउटा राम्रो शिक्षा, एउटा राम्रो ज्ञान, एउटा राम्रो चाहिँ तपाईँको यो मनोरञ्जन समेत सबै कुरा लिन सक्नुहुन्छ। हेर्नुहोस् त टनेल, हामी यो टनेलको मुखमा छौँ। अरू तपाईँ आफै जान्नुहुन्छ, धेरै के व्याख्या गरौँ। हेर्नुहोस् त, रमाइलो छ। एकपटक आउनुहोस्, अवलोकन गर्नुहोस्, एउटा राष्ट्रिय महत्त्वको परियोजनाको बारेमा जान्नुहोस्। तपाईँ जानुभएको छैन भने तपाईँसम्म ल्याइदिएको छु। हेर्नुहोस् यो सुरुङको भाग, हामी यो सुरुङको मुखबाट परसम्म हेर्दैछौँ। गाडी जान सक्ने स्थितिको छ। ल हेर्नुहोस् त, यही हो। आजलाई यति। ल त धन्यवाद। मैले यसलाई यहीँ टुङ्ग्याएँ। तपाईँलाई यो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। आजलाई यति नै।